निजामती विधेयकमा सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सचिवालयका कर्मचारी र सांसदले गम्भीर जालझेल गरेको भेटिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सबै खाले कर्मचारीमा लागू हुने गरी 2 वर्षे कुलिङ पिरियडको प्रावधान राखेर प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको भए पनि उच्च पदस्थ कर्मचारीलाई सो प्रावधान लागू नहुने गरी भाषा प्रयोग गरेर विधेयक पारित भएको पाइएको छ। विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था छ। तर त्यसलाई खण्डित गर्ने गरी दफा 82(5) कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा मात्र नियुक्ति लिन नपाइने भन्ने व्यवस्था गरी कुलिङ अफ पिरियडको व्यवस्थालाई निष्प्रभावी बनाइएको हो। सांसदहरूले सरकारले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत संसदमाथि हस्तक्षेप गरेको बताएका छन्। यता सरकारले कुलिङ पिरियडको व्यवस्था सरकारले नहटाएको प्रश्न पार्दै प्रावधानलाई फेरबदल गर्ने उप छानबिन गरी कारबाही गर्ने बताएको छ। राज्य व्यवस्था समितिमा लामो छलफल गरी सर्वसम्मत पारित भएको कुलिङ पिरियडको प्रावधान नै निष्प्रभावी हुने गरी फेरबदल गरेर सदनबाट पारित भएपछि सांसदहरू सरकारको नियतमाथि सशङ्कित बनेका छन्। सरकारले नै सिङ्गो संसदलाई छलेर उच्च तहका कर्मचारीको स्वार्थ पूर्ति गर्न खोजेको उनीहरूको आरोप छ। रासोपाले यो विषयमा कडा प्रतिवाद गरेको छ। मिनी संसदले संविधान प्रदत्त अधिकार प्रयोग गरी सर्वसम्मत पारित गरेको कुरामा संवैधानिक रूपमा परिवर्तन गर्नु सरकारको अलोकतान्त्रिक कदम भएको रासोपा नेताको तर्क छ। राप्रपाले यो काम शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको बताएका छन्। कर्मचारी तन्त्रले मात्र प्रावधान फेरबदल गर्न नसक्ने भन्दै सरकार नै यसमा संलग्न भएको आरोप राप्रपा नेताको छ। यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2 वर्षे कुलिङ पिरियडको पक्षमा सरकार नै रहेकाले उक्त प्रावधान फेरबदलमा सरकारको कुनै भूमिका नरहेको र प्रावधान फेरबदल गर्नेमाथि कारबाही हुने बताएको छ। यस्तै राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले 2 वर्षे कुलिङ पिरियड सबैका लागि राखिएको भन्दै बाहेक भन्ने शब्द समितिको प्रतिवेदनमा नरहेको बताएका छन्। उनले समितिले पारित गरेको प्रतिवेदन अनुरूप नै विधेयक पारित हुनुपर्ने समेत बताएका छन्। समितिले पारित गरेको प्रतिवेदनमा संघीय निजामती सेवा विधेयकको दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति नपाउने प्रावधान राखिएको थियो। तर प्रतिनिधि सभाबाट पारित हुँदा उपदफा 4 मा सोही प्रावधान भए पनि उपदफा 5 मा भने राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले निवृत्त भएको मितिले 2 वर्षसम्म संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने प्रावधानलाई छिराएको छ। यस प्रावधानले सरकारका मुख्य सचिव, सचिव तथा सहसचिवले संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति पाउन व्यवधान नहुने देखिएको छ। त्यसभन्दा मुनिका कर्मचारीलाई मात्रै कुलिङ पिरियड लाग्ने गरी प्रावधान फेरबदल गरिएको हो।
आज तपाईहरुको असाध्यै चर्चाको विषय बनेको छ। सबै न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिको हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82 को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा सभामुखका बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन।
त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि हामी जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ, त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिज्यू, कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
कसले मेरो
समिति सभापतिको।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कारबाहीको दायरा आउनु।
त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गऱ्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको नै सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यतो भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। मलाई त्यस्तो लाग्छ।
यसमा संसदको महासचिव समेत जोडिनु भएको थियो त्यति बेला, कसरी लिन सकिन्छ यसलाई? किन प्रशासनिक नेतृत्व पनि जोडियो।
अब यसो छ, अहिले हामीले बसेर सभामुख महासचिवसँग पनि सरसल्लाह गऱ्यौँ र यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।
भयो।